राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले त के खायो के लायो, उसले कस्तो ड्रेसअप गर्यो, उसले नेपाली कोट लगायो कि विदेशी कोट लगायो भन्ने कुरामै डिस्कस गरिन्छ। इभन अन्य दलका ठुल्ठुला भ्रष्टाचारका काण्डहरू यहाँ कसैले खोतल्दैनन्। रासोपाको त सानोतिनो चिजहरूमा पनि त नागरिकको एकदम अटेन्सन छ नि त। अब त्यो अटेन्सन दुई किसिमको हुन्छ। एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले के गरिराखेको छ भन्ने खालको वेल विसरहरूको अटेन्सन भयो। अर्को चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अब सतहमा आएको छ, वर्षौँदेखि देश लुटेर खाने यी ठुला दलहरूलाई ठेगान लगाउन एउटा पार्टी आएको छ। अब यसले केही न केही गल्ती गर्यो भने त्यो गल्तीलाई समातेर चाहिँ यसलाई चाहिँ प्रहार गर्न पर्छ है भनेर ढुकेर बसेको एउटा अर्को भिड छ।
स्टन्टबाज भनेर आरोप लगाउनुहुन्छ कि होइन?
सर, हिजोसम्म चप्पल पड्काएर गएकाहरू आज 3 करोडको पजेरोमा चढेका छन्। उनीहरूले आफ्नो दुनियाँ धरातल भुलेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकाहरूको त उनीहरू पढे लेखेका छन्, आफूसँग सम्पत्ति पनि केही भएरै आएका छन्। उनीहरूलाई त्यो केही पनि चासो छैन, कसरी हुन्छ मुलुक बनाउनुपर्छ भन्ने कुरामा मात्रै उहाँहरू फोकस हुनुहुन्छ। अनि अहिलेसम्म जति पनि मन्त्रीमण्डलमा मन्त्रीहरू हुनुभयो उहाँहरूलाई केही गर्न सक्नु भएन। रासोपाले सुरुवात गर्दै थियो, त्यो उहाँहरूलाई चटक लाग्नु त स्वाभाविक नै हो सर। सत्ता समीकरणमा हामी जाँदै गर्दाखेरि हामीलाई 21 सिट त जनताले तपाईँहरू प्रतिपक्षमा बस्नुहोस्, यो पटक जनताका मुद्दाहरू उठाउनुहोस्, राम्रोसँगले जनताका आवाजहरू मुखरित गर्नुहोस्, त्यसपछि 84मा बहुमत ल्याउने हिसाबले काम गर्नुहोस् भनेर हामीलाई पठाएको थियो। तथापि अब हाम्रो नेतृत्वले चाहिँ सरकारमा जाँदाखेरि केही पो राम्रो काम गर्न सकिन्छ कि, एउटा कुरा। अर्को कुरो, अब कुनै पनि एउटा दलको स्पष्ट बहुमत आउन नसकेको अवस्थामा 2-3 दल मिलेर सरकार बनाउने त यो विश्वव्यापी मान्यता हो नि त। त्यही मान्यतालाई आत्मसात गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएको थियो। अब केही अस्त्र प्रहार गर्दाखेरि यिनीहरूलाई सकाउन सकिएन। अब अलिकति यिनीहरूलाई भारतीय दलाल बनाइदिनु पर्यो, चाइनिज दलाल बनाइदिनु पर्यो, अन्तर्राष्ट्रिय रूपमा छवि ध्वस्त गर्नको लागि नेपालभित्रैबाट एउटा डिजाइन आफै गर्न सक्छु कि भन्ने हिसाबले उहाँले त्यो भन्नुभएको। त्यसमा कुनै पनि सत्यता छैन। यदि प्रधानमन्त्री बन्यो भए नेपाली कङ्ग्रेसको अफरलाई स्वीकार गरेर रवि लामिछाने यतिखेर नेपाली कङ्ग्रेसको नेतृत्वमा यो देशको प्रधानमन्त्रीको कुर्सीमा बसिसकेका हुनुहुन्थ्यो। उहाँले चाहिँ रवि लामिछानेले चाहिँ ज्वाला र रमेशलाई परिचालित गरे भन्नुभएछ। उहाँले हाम्रो विगत भुल्नुभयो होला। जतिखेर रवि लामिछाने मिडियामा हुनुहुन्थ्यो त्यतिखेर उहाँका सत्कर्मका पनि हामी चर्चाहरू परिचर्चाहरू यसरी नै गरिरहन्थ्यौँ। उहाँलाई अप्ठ्यारोमा हामीले साथ सपोर्ट गरिरहन्थ्यौँ। उहाँले कहिलेकाहीँ गल्ती कमी कमजोरी गर्नुभयो भने हामीले पर्सनल सुझाव दिइरहन्थ्यौँ। तर आजको दिनमा मुकुल ढकालले रवि लामिछानेलाई आरोप लगाउँदै गर्दाखेरि मैले मुकुल ढकालको खण्डन गर्न मैले रवि लामिछानेको अनुमति लिइराख्नु पर्दैन क्या सर। कसैले सिद्ध्याउँदैमा कोही सिद्धिँदैन, किनभने जब मान्छेले गलत गर्छ, गलत गरेपछि मान्छेलाई भुसुनाले छोए पनि ढल्छ क्या। जबसम्म हामी इमानको राजनीति गर्छौँ हामीलाई कसैले सिद्ध्याउन सक्दैन। रासोपा जनताको आशा भरोसाको पार्टी थियो, हो र रहिरहनेछ। राजनीतिमा उतार चढावहरू भइ नै रहन्छन् होइन। एउटा जन्मिँदै गरेको बच्चाबाट त्यति धेरै अपेक्षा हामीले गर्नु त हुँदैन। ऊ भर्खरै अब जन्मिनु पर्यो, उभिनु पर्यो, खुट्टा टेक्नु पर्यो, हिँड्न पर्यो। हाम्रो पार्टी त भर्खर भर्खर जन्मिएको, भर्खरै हामीले अस्ति असार 7 गते चाहिँ तपाईँको 2 वर्ष पुगेको उपलक्ष्यमा वार्षिक उत्सव मनायौँ। र यो 2 वर्षको समय अवधिमा पनि हाम्रो भर्खरै जन्मिँदै गरेको पार्टीले यति धेरै राजनीतिक उतार चढावहरू भोग्न पर्यो होइन। इभन आफै पार्टीको आन्तरिक विवाददेखि लिएर बाह्य शक्ति भन्नाले अन्य राजनीतिक शक्तिहरूको आक्रमण सबै खेप्नु पर्यो। तर जुन रुखमा चाहिँ फल लाग्छ त्यसमा बढी नै ढुङ्गा हान्ने गरिन्छ भन्ने चाहिँ यो उखानलाई चरितार्थ चाहिँ अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति भइरहेको प्रहारबाट हेर्न सकिन्छ।
ज्वाला सगरवाला म्यामलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हजुर, सम्पूर्ण मिडियामा धेरै धेरै नमस्कार, स्वागतम हजुरहरूलाई।
अब रासोपाको केन्द्रीय सदस्य हुनुहुन्छ होइन, रासोपा जनताको आशा भरोसाको पार्टी हो, थियो होइन, भोलिको दिनमा चाहिँ कस्तो हुनेछ?
हजुरको प्रश्नलाई नै कन्टिन्यू गर्दै रासोपा जनताको आशा भरोसाको पार्टी थियो, हो र रहिरहनेछ। राजनीतिमा उतार चढावहरू भइ नै रहन्छन् होइन। एउटा जन्मिँदै गरेको बच्चाबाट त्यति धेरै अपेक्षा हामीले गर्नु त हुँदैन। ऊ भर्खरै अब जन्मिनु पर्यो, उभिनु पर्यो, खुट्टा टेक्नु पर्यो, हिँड्न पर्यो। हाम्रो पार्टी त भर्खर भर्खर जन्मिएको, भर्खरै हामीले अस्ति असार 7 गते चाहिँ तपाईँको 2 वर्ष पुगेको उपलक्ष्यमा वार्षिक उत्सव मनायौँ। र यो 2 वर्षको समय अवधिमा पनि हाम्रो भर्खरै जन्मिँदै गरेको पार्टीले यति धेरै राजनीतिक उतार चढावहरू भोग्न पर्यो होइन। इभन आफै पार्टीको आन्तरिक विवाददेखि लिएर बाह्य शक्ति भन्नाले अन्य राजनीतिक शक्तिहरूको आक्रमण सबै खेप्नु पर्यो। तर जुन रुखमा चाहिँ फल लाग्छ त्यसमा बढी नै ढुङ्गा हान्ने गरिन्छ भन्ने चाहिँ यो उखानलाई चरितार्थ चाहिँ अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति भइरहेको प्रहारबाट हेर्न सकिन्छ। तर जति पनि विवादहरू आइरहेका छन् अब यसले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही हदसम्म अलिअलि असर त गरेको छ। तर अब जनताले पनि बुझेका छन् खासमा राष्ट्रिय स्वतन्त्र पार्टीको विवाद के कारणले आयो, के गर्न खोजिरहेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले, कसको डिजाइनमा के के गर्न दिएन भन्ने कुरा चाहिँ जनताले महसुस गरेको कुरा हो सर।
त्यसकारण यो आशा भरोसा चाहिँ मरिसकेको छैन, अझै आशा भरोसा हामी जगाउनेछौँ। अब गाउँ गाउँमा जानेछौँ, जनतासम्म जानेछौँ, हामी जनताका खेत खलिहानमा जानेछौँ, दुःख कष्ट बुझ्नेछौँ। त्यो अब अन्य दलहरूले जस्तो सत्ता प्राप्ति गर्ने बित्तिकै हामी चाहिँ सुपर पावरफुल भयौँ भनेर हामी कहिले पनि हाम्रो धरातल चाहिँ बिर्सिँदैनौँ सर।
अब जस्तो रासोपामा जो विवाद छ, एउटा पार्टीका कार्यकर्ताहरूको आवाजमा बाहिर अलि सानोतिनो कुरा पनि अलि बेसरी आयो कि भन्ने तपाईँहरूलाई के लाग्छ?
होइन, यो त एकदम जस्तो महामन्त्रीज्यूको कुरा गर्नुभएको, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अलिकति योग्य ठानेरै महामन्त्री बनाएको हो र पार्टी सुरुवाती चरणदेखि जुन दिन उहाँले पार्टीको विवाद निकाल्नुभयो त्यो दिनसम्म पार्टीको सम्पूर्ण चाबी चाहिँ उहाँकै हातमा थियो क्या। ड्राइभिङ सिटमा चाहिँ उहाँ नै हुनुहुन्थ्यो। उहाँले अनि गाडी चलाउने, अनि लगेर भिरबाट खदार्ने, अनि ए गाडी त अब लड्यो भनेर प्यासेन्जरलाई कुट्या जस्तो मात्रै हो क्या। यो सम्पूर्ण सबै जिम्मेवारी उहाँलाई दिएको थियो। इभन उहाँको अनुमति बिना एक मिनट पनि कुनै पनि केन्द्रीय सदस्यले बोल्न पाउनुहुन्न थियो। ल 3 मिनट तपाईँ बोल्नु भनेपछि 3 मिनटभित्रमा आफ्नो कुराहरू टुङ्ग्याएको थियो। यसको मतलब उहाँलाई पार्टीको सर्वाधिकार दिएको थियो होइन। सबै कुरा रेगुलेट गरेर अन्तिम अवस्थामा आएर चाहिँ यो समीक्षा यात्रापछि उहाँले जुन कुराहरू ओकल्नुभयो यो त उहाँको आफै चाहिँ असफल भएको जस्तो प्रमाण बुझिन्छ। किनभने हामी त्यत्रो धेरै केन्द्रीय समितिका सदस्यहरू छौँ, हाम्रो केन्द्रीय समितिमा पनि बैठक भयो, मिटिङ भयो र मिटिङमा यदि उहाँ एकदमै पार्टीको लागि राम्रो गरिरहनु भएको थियो अथवा उहाँको अभिव्यक्ति ठिक थियो भने त एकजना एकजना त उहाँको पक्षमा त उभिन्थ्यो होला नि त। सबैजना सधैँभरि रवि लामिछानेको अन्धभक्त त होइन होला नि त। राइट र रङ छुट्याउन सक्ने क्यापासिटी त हामीमा पनि त छ होला नि त।
अब जस्तो अन्य पार्टीहरूमा पनि यो आफ्नो संरचनाप्रतिको प्रतिवेदनहरू सार्वजनिक गर्दाखेरि यति ठुलो विवाद आउँदैन कि रासोपामै यो यति ठुलो विवाद एउटा सामान्य पार्टीको प्रक्रियामा जानुपर्ने कुराहरू यति ठुलो इस्यु बन्यो कि होइन?
त्यही त अघि
यो इस्यु चाहिँ किन बन्यो होला?
मैले भनिहालेँ, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले त के खायो के लायो, उसले कस्तो ड्रेसअप गर्यो, उसले नेपाली कोट लगायो कि विदेशी कोट लगायो भन्ने कुरामै डिस्कस गरिन्छ। इभन अन्य दलका ठुल्ठुला भ्रष्टाचारका काण्डहरू यहाँ कसैले खोतल्दैनन्। रासोपाको त सानोतिनो चिजहरूमा पनि त नागरिकको एकदम अटेन्सन छ नि त। अब त्यो अटेन्सन दुई किसिमको हुन्छ, एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले के गरिराखेको छ भन्ने खालको वेल विसरहरूको अटेन्सन भयो, अर्को चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अब सतहमा आएको छ, वर्षौँदेखि देश लुटेर खाने यी ठुला दलहरूलाई ठेगान लगाउन एउटा पार्टी आएको छ, अब यसले केही न केही गल्ती गर्यो भने त्यो गल्तीलाई समातेर चाहिँ यसलाई चाहिँ प्रहार गर्न पर्छ है भनेर ढुकेर बसेको एउटा अर्को भिड छ। र यो दुईटा भिडको बिचमा चाहिँ हाम्रा गतिविधिहरू चाहिँ के गरिराखेको छ पार्टीले भन्ने खालका कुराहरूमा प्रश्न हुनु स्वाभाविक हो। तर प्रश्न गर्दै गर्दाखेरि पनि त वैधानिकतामा टेकेर प्रश्न गरिन्छ होला। पार्टीले गलतै गरेको देशै त बेच्या छैन नि, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा आएर यहाँ कसलाई घाटा भएछ होइन? यसले यति काण्ड मचाएको छैन, ओम्नी काण्ड मचाएको छैन, व्हाइट बडी काण्ड मचाएको छैन, जग्गा काण्ड मचाएको छैन होइन? जिउँदा नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिकामा बेच्ने काम त गरेको छैन नि। केही गर्छु भनिराखेको थियो, जनताको भाग्य र भविष्य परिवर्तन गर्छु, ठुला दलले काम दिएनन्, अब यही हिसाबमा देश चल्ने हो भने चाहिँ अब चाहिँ नागरिकले सुख पाउँदैनन् है भनेर एउटा राम्रो भिजन र एजेन्डा लिएर पार्टी भर्खरै आएको थियो। अब यस्ता राजनीतिमा उतार चढावहरू त भइ नै रहेछन्, यसलाई हामीले त्यति धेरै ठुलो इस्युको रूपमा चाहिँ हेर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब जस्तो तपाईँले भनिहाल्नुभयो होइन, ठुला पार्टीहरूका यति नक्कली भुटानी शरणार्थी काण्ड, अहिले चाहिँ गिरिबन्धु टी स्टेटको कुरा, वर्तमानका विगतका त सयौँ छन् होइन, ती सबै कुराहरूलाई छोडेर रवि लामिछानेको त्यो सहकारी त्यो 2 करोड गोर्खा मिडिया अब होइन ग्यालेक्सी 4Kमा आएको त्यो पैसा ऊ कर्मचारी थियो, उसले जिम्मेवारी लिनुपर्छ भनेर जसरी लखटिरहेको छन् नि, यत्रो ठुलो यो प्रकरणहरू दबाउनको लागि मात्रै लखटेको हो भन्ने कुराहरू पनि सुनिन्छ कि होइन, अरू आलोचनाहरू पनि छन्।
सहकारी हजुर
म यति कुरामा फोकस गर्छु होइन, त्यत्रा ठुला प्रकरणहरू छोडेर त्यो अर्को काम गरिरहेको मिडियामा आएको पैसाको लागि तपाईँको अध्यक्षलाई होइन सहकारी ठग भनेर जो प्रचार प्रसार चलिरहेछ नि, त्यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
हजुर। अब यसको त हामीले पहिला धेरैचोटि पनि भनिसक्यौँ, पार्टी सभापतिले पनि पटक पटक भन्नुभयो, अब यो धेरै बासी कुरा पनि भइसक्यो होइन। यसको विषयमा चाहिँ अब संसदीय छानबिन समिति पनि बनिसकेको छ। खालि अब मैले तपाईँको यदि प्रश्नको जवाफै दिनुपर्छ भने चाहिँ म के भन्छु भन्दाखेरि रवि लामिछाने ग्यालेक्सी 4Kमा जागिरेको रूपमा काम गर्नुहुन्थ्यो होइन। गोर्खा मिडिया चाहिँ हाम्रो जीवी राईले चाहिँ सञ्चालन गरिरहनु भएको थियो। अब हजुर जस्तो कुनै ठाउँमा काम गरिरहनु भएको छ भने तपाईँको मालिकले तपाईँलाई पैसा दिँदाखेरि ठगेर दिन्छ कि चोरेर दिन्छ कि आफ्नो इमानको पैसाले दिन्छ कि त्यो त तपाईँलाई थाहा हुँदैन नि त। रवि लामिछाने ग्यालेक्सी फोर्केको कर्मचारी हुन्, उनी त्यहाँबाट आफूले काम गरे बापत तलब पाउँथे। उनको पपुलारिटीको आधारमा 15% गुडविल सेयर भनेर चाहिँ त्यो जुन कन्ट्र्याक्ट गरिएको थियो, पछि त्यो कन्ट्र्याक्ट पेपर पनि जस्ताको तस्तै 1 रुपियाँ नलिकन फिर्ता गरिदिए। बाँकी रवि लामिछानेको नाममा नक्कली ऋणी खडा गरिदिएर कसले कहाँबाट पैसा लिन्छ त्यसको जिम्मेवारी त रवि लामिछानेले लिनुपर्ने होइन नि त। यहाँ त सरेआम जस्तो भुटानी शरणार्थी काण्डमा कत्रा कत्रा नेताहरूले चाहिँ डिल गरेका प्रमाणहरू बाहिर आए होइन, 70 करोडका अडियो काण्डहरू बाहिर आए, देश बेच्ने यत्रा नेताहरूको जस्तो कोशी गण्डकीका योजनादेखि लिएर अहिले यहाँ देश त कहाँबाट कहाँ पुग्यो। अब विकसित देशको तुलनामा अहिले पनि हामीले हेर्ने हो भने आज सिङ्गापुर कहाँ पुग्यो, दुबई, कतार, मलेसियाहरू कहाँ पुगे होइन। मान्छेले बालुवामाथि घर बनाए, समुद्रमाथि घर बनाए, यति राम्रो देश भ्रष्टाचार गरेर यो अवस्थामा ल्याइपुर्याएका छन्। अनि अब यसलाई नै राम्रो बनाउँछु भनेर आएको एउटा व्यक्तिमाथि यो प्रहार त नियोजित प्रहार होइन र यही अब वर्षौँसम्म लुटेर खाएका दलहरू थिए, अब यिनीहरूलाई ठेगान लगाउने मान्छे सतहमा आयो नि त, त्यही भएर यिनीहरू सबैजना बरबराएका मात्र हुन्। बाँकी अब यो सहकारीको त छानबिन समिति बनेकै छ, यसले पनि एउटा निष्कर्ष त निकाल्ला नि त।
अब सहकारी लगाएर रवि लामिछानेलाई सिद्ध्याउन सकिन्छ भन्ने मानसिकता पुरानो दलहरूमा छ, हाबी छ अझै पनि होइन।
हजुर
तपाईँहरू त्यो पार्टीको सदस्य हुनुहुन्छ होइन, कार्यकर्ता भनौँ नेता भनौँ होइन, कस्तो रूपमा बुझ्नु भएको छ त्यो कुरालाई?
सर, यस्तो हो, कसैले सिद्ध्याउँदैमा कोही सिद्धिँदैन, किनभने जब मान्छेले गलत गर्छ, गलत गरेपछि मान्छेलाई भुसुनाले छोए पनि ढल्छ क्या। जबसम्म हामी इमानको राजनीति गर्छौँ हामीलाई कसैले सिद्ध्याउन सक्दैन। यदि हामीलाई अथवा हाम्रो सभापतिज्यूलाई सिद्ध्याउने प्रयास गर्यो भने त्यो देशमा लोकतन्त्र छ, लोकतन्त्रमा जनताभन्दा ठुलो शक्तिशाली कोही पनि छैन। र जुन जुन ठुला दल भनेर चाहिँ यो ठुला दलको श्रीपेच लगाएर बसिरहनु भएको छ, त्यो एउटा तपाईँ हामी जस्ता सामान्य भोटरहरूले दिएको त्यो म्यान्डेटबाट उहाँहरू सत्तामा जानुभएको हो। यदि सिद्ध्याउने प्रयास गर्छन् भने हामी जनतामाझ जान्छौँ सर, जनतालाई भन्छौँ हामी कि हामी केही गर्न आएका थियौँ, यिनीहरूले हामीलाई दिएनन्, अब के गर्ने भनेर हामी जनतासँग सोध्छौँ।
अब जस्तो सुमना श्रेष्ठज्यू होइन, जो मन्त्री हुनुभयो, शिक्षा मन्त्री होइन, उहाँको चर्चा सँगसँगै खुब राम्रो प्रशंसा पनि भयो कि होइन। अब अहिले आएको नयाँ मन्त्री विद्या भट्टराईज्यूले चाहिँ उहाँको एजेन्डा फलो नगर्ने भन्नुभएको छ होइन, त्यस्तो पार्टीगत रिसिपी हुन्छ कि के हुन्छ यसमा?
अब अहिले आएको विद्याजी पनि राम्रै हुनुहुन्छ, उहाँ पनि एउटा स्कलर एजुकेटेडै मान्छे हुनुहुन्छ। अब उहाँले के हिसाबमा त्यसो भन्नुभयो, उहाँका कुनै फरक एजेन्डा छन् कि? अब हरेक दल हरेक सत्ता परिवर्तन हुने बित्तिकै नयाँ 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 एजेन्डाहरू लिएर आएका हुन्छन्। बाँकी अब म यहाँ एउटा चाहिँ कुरा के भन्छु भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद सुमना श्रेष्ठले चाहिँ शिक्षालाई चाहिँ राजनीतिकरणबाट बाहिर लानुपर्छ भन्ने खालको कुरा गर्नुभएको थियो, शिक्षकले राजनीति गर्न पाउँदैन भन्ने कुरा गर्नुभएको थियो होइन। अब अहिले कर्मचारी तन्त्र सबै भनौँ न ब्युरोक्रेसीमा त सबै नै राजनीतिक दलका झोलेहरू छन् नि त। त्यस कारणले गर्दाखेरि चाहिँ सुमना श्रेष्ठले शिक्षकहरूलाई राजनीतिकबाट चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने बित्तिकै अब ठुला दलका त सबै आफ्ना मान्छेहरू त ठाउँ ठाउँमा भर्ती भएका छन्, उनीहरूलाई त चोट पुग्नु त स्वाभाविकै हो नि त। त्यस कारणले अब उहाँले भन्नुभएका केही एजेन्डाहरू तलमाथि थपघट गर्ने भने चाहिँ त्यही शिक्षकले नि राजनीति गर्न पाउनुपर्छ होइन, सबै मान्छेहरूलाई चाहिँ राजनीतिको झोले बनाउनुपर्छ भन्ने खालको सिद्धान्त होला। तर पनि अब विद्याजीको आफ्नो के छ एजेन्डा, अब उहाँले कसरी लानुहुन्छ, भर्खरै उहाँले शपथ खाँदै हुनुहुन्छ, अब हेर्ने दिन त आउँदैछ नि त, अहिले नै उहाँको त्यति धेरै आलोचना नगरिहालौँ।
सामाजिक सञ्जालमा नि रासोपाका 4 मन्त्रीको मात्रै चर्चा भयो, एउटा प्रधानमन्त्रीलाई मात्रै छोडिदिने हो भने अरू कुनै मन्त्रीहरूको नाम त्यति सुन्नेन कि होइन। रासोपा साँच्चै देश हाँक्न सक्ने पार्टी हो जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
हो, तपाईँको पार्टी खोलेको 4 महिनामा 21 जना सांसद लिएर कोही यो देशमा गएको रेकर्ड छ सर? इतिहासदेखि अहिलेसम्म कुनै पनि दलले, ल माओवादीले पनि 10-12 वर्ष जङ्गलमा बसेर युद्ध गरेर होइन, पाखा कन्दराबाट बन्दुक पड्काएर होइन ब्यालेटसम्म आइपुग्दाखेरि उसले एउटा सङ्घर्ष गर्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा 4 महिनामा जनताको जुन अभिमत पायो र सबै एकदमै यङ युवाहरू चाहिँ अब 21 जना सांसद भएर जानुभयो। यसले नै देखाउँछ नि केही गर्ने हुटुटी छ, परिवर्तनको हुटुटी छ। अहिले तपाईँले हाम्रो पार्टीमा होइन डक्टर, इन्जिनियरदेखि लिएर सबै पढे लेखेका युवाहरूको जमात भेट्नुहुन्छ। जस्तै अब सुमना श्रेष्ठको कुरा गरिहाल्नुभयो, उहाँको काम कारबाही त अब फेरि मैले धेरै यहाँ बखान गर्दाखेरि त अब हामीलाई पनि विभिन्न उपनामहरू आउँछन् होइन। तर पनि मान्छेले चाहिँ हामी जोसुकै पार्टीको होस् न, राम्रो काम गर्ने नेतालाई त साथ सपोर्ट गर्नु पर्यो नि। यदि देश बनेको हेर्न चाहने हो भने एउटा यो दलीय स्वार्थ र दलीय द्वन्द्वबाट बाहिर आउन सक्नुपर्छ। जस्तै हामी पनि नेपाली काङ्ग्रेसका कतिपय नेता जस्तो चन्द्र भण्डारीज्यूलाई कसले नराम्रो भन्छ सर?
अब बहुमत ल्याउनु भयो भने, रासोपाले बहुमत ल्यायो भने देश साँच्चै हाँक्न सक्छ कि सक्दैन होला, के लाग्छ?
मदन भण्डारीलाई हामी होइन, देश हाँक्न सक्ने भएरै रवि लामिछानेले टेलिभिजनको पर्दाबाट निस्केर एउटा पार्टी गठन गरेको हो होइन। देश हाँक्न नसक्ने भए त राजनीतिमा नै पनि आउँदैन थियौँ होला। अब बहुमत ल्याइसकिसकेपछि पार्टी कुन दिशामा अगाडि बढ्छ त्यो त अब 84सम्म कुर्नै पर्छ। र पनि एउटा जुनुन छ, हुटुटी छ, परिवर्तनको चाहना छ होइन, त्यही हो सर।
अब अन्य राजनीतिक पार्टीहरूका नेता कार्यकर्ताहरूले चाहिँ रासोपाका मन्त्रीहरूले चाहिँ कामभन्दा धेरै चटक गरे होइन, त्यो आरोप लगाउँछन् कि
सर अघि हजुरले भनिहाल्नु भयो नि, यो देशमा यति धेरै मन्त्री छन् तर ती 4जना मन्त्रीलाई मात्रै जनताले चिन्नुको कारण चाहिँ के होला त? के उहाँले सडकमा गएर नाङ्गो नाच देखाएर चटक गरे हो त? जनताका मुद्दामा फोकस हुँदाखेरि, जनताको लागि कुरा गर्दाखेरि, जनताको घर आँगनमा पुग्दाखेरि, एउटा सामान्य गरिबसँग हात मिलाउँदाखेरि उहाँहरूलाई त चटक लागिहाल्छ नि। किनभने
स्टन्टबाज भनेर आरोप लगाउनुहुन्छ कि होइन?
हिजोसम्म चप्पल पड्काएर गएकाहरू आज 3 करोडको पजेरोमा चढेका छन्। उनीहरूले आफ्नो दुनियाँ धरातल भुलेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकाहरूको त उनीहरू पढे लेखेका छन्, आफूसँग सम्पत्ति पनि केही भएरै आएका छन्। उनीहरूलाई त्यो केही पनि चासो छैन, कसरी हुन्छ मुलुक बनाउनुपर्छ भन्ने कुरामा मात्रै उहाँहरू फोकस हुनुहुन्छ। अनि अहिलेसम्म जति पनि मन्त्रीमण्डलमा मन्त्रीहरू हुनुभयो उहाँहरूले केही गर्न सक्नु भएन। रासोपाले सुरुवात गर्दै थियो, त्यो उहाँहरूलाई चटक लाग्नु त स्वाभाविक नै हो सर।
अब जस्तो यो सत्ता गठबन्धन परिवर्तन भयो होइन, त्यो अब तपाईँको सभापतिले जे जे आरोपहरू लगाउनु भयो त्यसमा खण्डनहरू पनि छन् होइन। अब तर यो नयाँ सरकार बन्दै गर्दाखेरि त्यो आरोपहरूलाई मैले छोडिदिएँ होइन। रासोपा सरकारमा सम्मिलित अब हुन्छ कि हुँदैन, हुँदैन भन्ने त छ, तर भित्री कुरा चाहिँ के हुन्छ?
सर जस्तो पहिलोपटक पनि हामी सरकारमा गएको थियौँ, त्यतिखेर हाम्रो पार्टी सभापतिज्यूको अनेक विवादहरू आएपछि त्यो विवादबाट मुक्ति पनि पाउनुभयो। 31 दिनसम्म गृहमन्त्री पद सम्हाल्नु भएको थियो। त्यतिखेर खासै केही काम गर्न सकिएको थिएन होइन। अब दोस्रो पटक उहाँले फेरि चितवनबाट जनताको मत लिएर आइसकिसकेपछि फेरि उहाँलाई दोस्रो पटक गृहमन्त्री बनायो। केही गर्न खोजिरहेका थिए, राम्रो गर्न खोजिरहेका थिए, कति धेरै इस्युजहरू त सल्भ पनि भए। आजसम्म सरकारमा पुगेको 100 दिनमा आफ्नो रिपोर्ट कार्ड बुझाउने त रासोपाका मन्त्रीदेखि बाहेक अरू त कोही पनि देखिँदैन त। केही न केही गरे होला र त त्यो 100 दिनको रिपोर्ट कार्ड बुझाए होइन। त्यस कारणले गर्दाखेरि हामी सरकारमा जानुहुन्थ्यो अथवा हुँदैन थियो भन्ने कुरा त्यो डिबेटको विषय होइन।
अब अहिले नयाँ बन्ने सरकारमा रासोपा जाला कि नजाला?
हामीले सरकारमा गएर केही काम राम्रो गर्न सक्थ्यौँ, केही कम्तीमा एउटा भए पनि भ्रष्टाचारीलाई त रोक्न सक्छौँ कि भनेर उहाँहरू जानुभएको थियो। तर फेरि त्यही भ्रष्टाचारीको हुल अब यहाँ छिरेको छ। जब गिरिबन्धुको कुरा उठ्यो होइन, जब भुटानी शरणार्थीको कुरा उठ्यो, हजुरले त थाहा पनि सक्नुभयो होला, जब यो टिकापुर जग्गा काण्डमा चाहिँ राष्ट्रिय भाउजूलाई चाहिँ एरेस्ट गर्ने भन्ने विषयले चाहिँ माहौल ताप्दै गर्दाखेरि रातारात दुईटा ठुल्ठुला दलका नेताहरू मिलेर सत्ता परिवर्तन भएको त थाहा छ नि त। त्यस कारणले यहाँ राजनीति त जनताको लागि हुँदो रहेछ नि त सर। राजनीति त कसरी हुन्छ? आफू बस्ने, आफूले राजनीतिमा लागेर गरेका अपराध कर्महरू चाहिँ सबै चाहिँ रफादफा गर्ने, जनताका मुद्दा जनतामै छोडिदिने। त्यसकारण अब यो देशमा जति व्यवस्था परिवर्तन भए पनि, जति अवस्था परिवर्तन भए पनि तिनै पुराना नेताहरू बारम्बार सरकारमा आउँछन् भने त उहाँहरूबाट त केही पनि कुराको अपेक्षा गर्न सकिँदैन नि।
अब जस्तो तपाईँहरूलाई होइन यो रासोपा छोड्दै गर्दाखेरि तपाईँको महामन्त्रीले जो आरोप लगाउनु भएको छ नि भारतीयसँग जोडेर, त्यो आरोपमा पनि कति सत्यता देख्नुहुन्छ तपाईँ?
हजुर, म आजको दिनमा रवि लामिछानेलाई मैले चिनेको भनेको यो पार्टी स्थापना गरेदेखि मात्रै होइन, विगत 10 वर्ष अघिदेखि म रवि लामिछानेलाई राम्रोसँग चिन्दछु होइन। मलाई यति चाहिँ भन्छु, यति भन्दै गर्दा मलाई कतिले झोले पनि भन्छन् होइन, भनुन्, मलाई त्यसमा केही पनि छैन। किनकि कुनै एउटा देश परिवर्तन गर्नको लागि आएको छु भनेर एउटा गुड विलले, गुड पर्पजले हिँडेको मान्छेको झोले भन्दा पनि मलाई फरक पर्दैन। मलाई मेरो पार्टी सभापतिप्रति पूर्ण विश्वास छ कि उहाँले यस्तो कहिले पनि गर्नुहुन्न। अर्को कुरा, मुकुल ढकालज्यूले जुन अहिले यस्तो कुराहरू ल्याउनु भयो नि, यो कुरा चाहिँ एकदम सरासर झुट हो, कपोलकल्पित हो। यदि कुनै दिन मिटिङ बसेर पार्टी सभापति र स्वर्णिम वाग्लेले त्यस्तो कुरा गरेको थियो भने पार्टी महामन्त्रीको हैसियतमा उहाँ किन मुखमा यत्रो दिन चाहिँ चुकुल लगाएर बस्नुभयो र लास्टमा आएर टेप लगाएर विरोध गर्नुभयो? अनि अर्को कुरा, रवि लामिछानेलाई प्रधानमन्त्री बन्नु त्यति धेरै त्यो चासो र इन्ट्रेस्टको विषय पनि छँदै थिएन। नेपाली कङ्ग्रेसले किस्तीमा प्रधानमन्त्रीको पद बोकेर आएकै त हो नि, तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्, हामी सरकारको नेतृत्व सँगै गरौँ भनेर नेपाली कङ्ग्रेस आउँदाखेरि पनि रवि लामिछानेज्यूले त्यो कुरालाई अस्वीकार गरेको, उहाँले कसरी भारतीय डिजाइनमा चाहिँ ल मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेर भन्न सक्नु? यो जनताले, यो एउटा सामान्य मान्छेले पनि सुन्दा नपत्याउने कुरा। अब केही अस्त्र प्रहार गर्दाखेरि यिनीहरूलाई सकाउन सकिएन, अब अलिकति यिनीहरूलाई भारतीय दलाल बनाइदिनु पर्यो, चाइनिज दलाल बनाइदिनु पर्यो, अन्तर्राष्ट्रिय रूपमा छवि ध्वस्त गर्नको लागि नेपालभित्रैबाट एउटा डिजाइन आफै गर्न सक्छु कि भन्ने हिसाबले उहाँले त्यो भन्नुभएको, त्यसमा कुनै पनि सत्यता छैन। यदि प्रधानमन्त्री बन्यो भए नेपाली कङ्ग्रेसको अफरलाई स्वीकार गरेर रवि लामिछाने यतिखेर नेपाली कङ्ग्रेसको नेतृत्वमा यो देशको प्रधानमन्त्रीको कुर्सीमा बसिसकेका हुनुहुन्थ्यो।
अब जस्तो महामन्त्री जस्तो पार्टी पदमा बसेर हाँकिसकेको मान्छेले यस्तो आरोप त त्यत्तिकै लगाएको होइन होला भनेर पनि छ कि मिडियामा होइन, त्यो तर्कहरू पनि बढिरहेको छ।
हजुर, होइन, जस्तो पार्टी संरचनाको हिसाबमा पार्टीका कमी कमजोरीहरू हामी सबैले बुझेकै छौँ नि त होइन। पार्टीलाई अलिकति अप्ठ्यारो छ, अलिक सङ्गठन राम्रोसँगले बनेको छैन, हाम्रो सङ्गठनिक संरचना छैन, हामी सिक्ने क्रममा छौँ, सिक्दै थियौँ, केही गर्न खोजिरहेका थियौँ, तर विधान लेख्नेदेखि लिएर पार्टीको चाहिँ कार्यालयमा कुन कुर्सी कता फर्काएर राख्ने, कस्तो कलरको राख्ने भन्ने पनि सम्पूर्ण सबै जिम्मेवारी चाहिँ महामन्त्रीको हातमा थियो। अनि यदि पार्टीभित्र कमी कमजोरी थिए भने त त्यो समीक्षा यात्रामा गएका कुराहरू त पार्टीभित्र छलफल गर्नु पर्थ्यो होला नि त होइन सर? पार्टीको आचार संहिता होला, पोलिटिकल सिद्धान्त होला, एउटा राजनीति गर्न निस्किसकेको शक्ति एउटा त्यो सनकको भरमा, व्यक्तिगत सनकको भरमा त्यसरी बाहिर मिडियामा जाँदै गर्दाखेरि त्यो चाहिँ गुड पर्पजले थियो कि ब्याड पर्पजले थियो, उहाँको उद्देश्य के थियो भन्ने कुरा त जनताले बुझाएको छ नि त। कमी कमजोरी हरेक पार्टीमा हुन्छ नि सर। आज तपाईँले कुन चाहिँ पार्टीको महामन्त्रीले चाहिँ यसरी भित्रको आन्तरिक कुरा, केही नमिलेका कुरा बाहिर ल्याएर मिडियामा छरपष्ट पारेको छ? मिडियाले त तपाईँको पार्टी बनाइदिने होइन होला नि त। आज कैलाश सिरोयाको मिडियाले हाम्रो पार्टी बनाइदिने हो र सर? सभापतिसँग छलफल गर्नु पर्यो, केन्द्रीय कमिटीको साथीहरूसँग छलफल गर्नु पर्यो। जुन मेरो पार्टी सभापतिप्रति मुकुल ढकालजीले लाउनु भएको छ आरोप, त्यो आरोप त केन्द्रीय कमिटीको बैठकमा सार्वजनिक गर्नु पर्थ्यो होला होइन। यस्तो भइरहेछ पार्टी, यसरी अगाडि बढ्नुपर्छ भन्नुहुन्थ्यो होला। यो चाहिँ उहाँको नितान्त व्यक्तिगत इगो र सनकको कारणले उहाँले चाहिँ भने जस्तो उहाँ चाहिँ एकदम हुन्छ नि, मैले चाहिँ भनेको यो पुरा हुनैपर्छ भन्ने खालको सबलाई थर्काउने खालको, दमन गर्ने खालको स्वभावको हुनुहुन्थ्यो। यो कुरा हजुरले त्यहाँ अफिसमा गएर सामान्य हजुरले चाहिँ चिया पकाउनेदेखि लिएर अलिकति केन्द्रीय स्तरको नेतासम्मलाई सोध्नुभयो भने थाहा भइहाल्छ नि।
अब जस्तो रमेश प्रसाई र तपाईँलाई होइन जोडेर पनि उहाँले आरोप लगाउनु भएको छ कि त्यो आरोपमा तपाईँको प्रतिक्रिया के छ?
मैले त त्यसै दिनै फेसबुकमा स्पष्टीकरण पनि लेखिसकेको थिएँ होइन। मलाई चाहिँ त्यसरी त्यो बरबराउँदै हिँड्ने मलाई फुर्सद पनि छैन भनेर मैले भनी पनि सकेको थिएँ। उहाँले चाहिँ रवि लामिछानेले चाहिँ ज्वाला र रमेशलाई परिचालित गरे भन्नुभएछ। उहाँले हाम्रो विगत भुल्नुभयो होला। जतिखेर रवि लामिछाने मिडियामा हुनुहुन्थ्यो त्यतिखेर उहाँका सत्कर्मका पनि हामी चर्चाहरू परिचर्चाहरू यसरी नै गरिरहन्थ्यौँ। उहाँलाई अप्ठ्यारोमा हामीले साथ सपोर्ट गरिरहन्थ्यौँ। उहाँले कहिलेकाहीँ गल्ती कमी कमजोरी गर्नुभयो भने हामीले पर्सनल सुझाव दिइरहन्थ्यौँ। तर आजको दिनमा मुकुल ढकालले रवि लामिछानेलाई आरोप लगाउँदै गर्दाखेरि मैले मुकुल ढकालको खण्डन गर्न मैले रवि लामिछानेको अनुमति लिइराख्नु पर्दैन क्या सर? के सोच्नु भएको मुकुल ढकालले रमेश र हामीलाई? हामी कसैको इसारामा चल्ने मान्छे नै होइन, हामी स्वविवेकले चल्ने हो। जुन हिसाबले उहाँले पार्टी नै सकाउने किसिमले बोल्न थाल्नुभयो त्यसपछि त हामीले पनि एउटा न एउटा त अभिव्यक्ति दिनुपर्छ नि त। तर त्यो अभिव्यक्ति दिँदै गर्दाखेरि मैले मेरो सभापतिलाई सोधेर म मुकुललाई लेखौँ, म के भनौँ भनेर मैले कहिले पनि सोध्दिनँ। त्यो उहाँको निदान्त सरासर त्यो उहाँको दिमागले हुन्छ नि, कहिलेकाहीँ मान्छेलाई एउटा बिराम लाग्छ अरे क्या, उसले सोचेको कुरा चाहिँ यो रियालिटी नै हो भन्ने खालको बिराम लाग्छ होला, सायद उहाँ पनि त्यसकै शिकार हुनुभयो कि जस्तो लाग्यो मलाई।
अब रासोपा पनि पुरानै पार्टी जस्तो बन्यो भनेर सञ्जालमा अलि बढी चर्को भइरहेको छ होइन।
हो
आजभोलि रासोपाको प्रशंसा भन्दा त्यो आलोचना बढी हुन्छ होइन, त्यो आलोचना बारे तपाईँको प्रतिक्रिया चाहिँ के छ?
हजुर। होइन, यसलाई त हामीले आत्मसात गर्नुपर्छ सर, किनभने हामीले जुन जुन यी बाहरू होइन, केपी बा, नानीका बा, यी सबै गलत भए, अब हामी ठिकठाक गर्छौँ, हामी फिक्स गर्छौँ भनेर हामी राजनीतिमा आइसकिसकेपछि हाम्रा पनि केही कमी कमजोरी जस्तो सत्ता गठबन्धनमा, सत्ता समीकरणमा हामी जाँदै गर्दाखेरि हामीलाई 21 सिट त जनताले तपाईँहरू प्रतिपक्षमा बस्नुहोस्, यो पटक जनताका मुद्दाहरू उठाउनुहोस्, राम्रोसँगले जनताका आवाजहरू मुखरित गर्नुहोस्, त्यसपछि 84मा बहुमत ल्याउने हिसाबले काम गर्नुहोस् भनेर हामीलाई पठाएको थियो। तथापि अब हाम्रो नेतृत्वले चाहिँ सरकारमा जाँदाखेरि केही पो राम्रो काम गर्न सकिन्छ कि, एउटा कुरा। अर्को कुरो, अब कुनै पनि एउटा दलको स्पष्ट बहुमत आउन नसकेको अवस्थामा 2-3 दल मिलेर सरकार बनाउने त यो विश्वव्यापी मान्यता हो नि त। त्यही मान्यतालाई आत्मसात गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएको थियो। तर जनताले हामीलाई झकझकाउनु भएको हो, ती बुढाहरूसँग नमिल्देऊ न नमिल्देऊ, यिनीहरूले तिमीहरूलाई बर्बाद गर्छन्, यिनीहरूले पनि तिमीहरूलाई तिनीहरू जस्तै बनाएर छोडिदिन्छन् भनेर जनताले गरेको यो आलोचनालाई चाहिँ म एकदमै आत्मसात गर्छु सर। आगामी दिनहरूमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो मिस्टेकबाट चाहिँ पाठ सिकेर हामीले अगाडि बढ्नै पर्छ।
अब हामी अन्तमा छौँ होइन, रासोपालाई सदा सहायता राख्ने नेपाली जनतालाई होइन, आफ्नो दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर, अब राष्ट्रिय स्वतन्त्र पार्टी भर्खरै जन्मिएको पार्टी छ। अब एकदम धेरै उतार चढावहरू बेहोरेको छ, भोगेको छ। हाम्रो पार्टी सभापति लगायत अन्य नेतृत्वगणहरूप्रति पनि धेरै आरोप प्रत्यारोपहरू आएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले यति कुरा म भन्छु, आजसम्म कुनै पनि जनतालाई लुटेको छैन, देशलाई लुटेको छैन, मुलुकलाई हानि हुने काम गरेको छैन। सरकारमा गएर पनि केही पनि बिगारेको छैन, केही राम्रो गर्न खोज्दै थियो, गर्दा गर्दै सत्ता बहिर्गमन हुनु पर्यो। अब हामी प्रतिपक्षमा बस्छौँ, हामी तपाईँहरू जनताका मुद्दाहरूलाई राम्रोसँग उठाउँछौँ, हामी घर घरमा आउँछौँ, समस्या बुझ्न आउँछौँ र देशको लागि केही गर्छौँ। तपाईँहरू हतोत्साही हुनुपर्ने, निरुत्साहित हुनुपर्ने, विचलित भइहाल्नुपर्ने अवस्था केही पनि छैन। र विशेष गरी घन्टी मित्रहरूलाई चाहिँ म के पनि आह्वान गर्न चाहन्छु भन्दाखेरि, हामीले पनि हामी लामो राजनीति गर्न आएको हो नि त। आज हाम्रो पार्टी सभापतिलाई अलिकति अप्ठ्यारोमा पर्दै गर्दा लु मैले घन्टी छोडेँ है भनेर घन्टी फुकालेर हिँड्ने, अनि अलिकति पार्टी सभापतिलाई चाहिँ अलिकति राम्रो हुने बित्तिकै घन्टी बजाउँदै नाच्दै उफ्रिँदै आउने, यो एउटा सेन्टिमेन्ट र यो भावनाबाट चाहिँ बाहिर आएर साँच्चै मुलुक परिवर्तनको लागि हामी अगाडि आउने हो भने पार्टीभित्र आइपर्ने सानातिना समस्याहरूसँग पनि जुझ्न पर्यो। किनभने हामीलाई थाहा छ हामी अप्ठ्यारो बाटोमा छौँ, हामीले हिँडेको बाटो सजिलो छैन। अनि यो अप्ठ्यारो बाटोमा हिँडेर सहजताको परिकल्पना त हुन सक्दैन नि त। त्यसकारण अप्ठ्यारा परिस्थितिहरूसँग पनि जुधेर सामना गरेर पार्टीलाई बलियो बनाएर मिसन 84लाई चाहिँ हामीले एकदमै परिपूर्ण गर्ने हिसाबले सबै एकजुट भएर अगाडि हिँड्नुपर्छ। यति नै भन्न चाहन्छु। घन्टीप्रतिको आस्था तपाईँहरूको कायमै रहोस् है त। अब हामी केही गर्ने, परिवर्तन गर्ने, नयाँ चिज गर्ने भनेर आएका छौँ, साथ दिनु होला, यही भन्न चाहन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समय र सन्दर्भको लागि हामीलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।